Guys, welcome to my YouTube channel. अनि आज चाहिँ म हजुरहरूलाई मेरो रेस्टुरेन्ट देखाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला।
हामीहरूको चाहिँ 3वटा ब्रान्च छ, तर ओनर चाहिँ हाम्रो सेम हो।
सुजल, हेलो गर्नु त।
अनि यो चाहिँ हामीहरूको क्याफे फिक्का हो, जुनमा चाहिँ हामीहरूको 3जना बारिस्टाहरू हुनुहुन्छ, जुन चाहिँ एकजना बहिनीको चाहिँ आज बिदा छ, त्यही भएर 2जना मात्रै हुनुहुन्छ। यो चाहिँ हामीहरूको हैदराबाद हाउस, जसमा चाहिँ सर्भिस स्टाफ 5जना हुनुहुन्छ र टोटल स्टाफ भनेको चाहिँ हामीहरूको 29जना हुनुहुन्छ, जसमा चाहिँ हामीहरूको किचन वर्करहरू चाहिँ तपाईँको 10जना हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अमृत सेफ, जो चाहिँ इन्डियन किचनमा काम गर्नुहुन्छ र यो चाहिँ हामीहरूको इन्डियन किचन हो, जसमा चाहिँ हाम्रो 6जना स्टाफहरू काम गर्नुहुन्छ। अरू चाहिँ हाम्रो तल किचनमा काम गर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो बिरयानी किचन छ। उहाँ चाहिँ हामीहरूको मुकुन्दे सेफ। अब चाहिँ म हजुरहरूलाई नोबो देखाउन गइरहेको छु, जसमा चाहिँ हामीहरूको सर्भिस स्टाफ 2जना हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो 20जना जति गेस्ट बस्न मिल्छ र हामीसँग दुईटा क्यारिगी रुम पनि छ, एउटा सानो र ठुलोमा, जुनमा चाहिँ सानोमा 10जनाको लागि कम्फर्टेबल हुनेछ। ल अर्को भनेको हामीहरूको चाहिँ तपाईँको 15देखि 18 जनासम्मको लागि छ, जसमा चाहिँ तपाईँहरूले बर्थडे पार्टीहरू गर्न सक्नुहुन्छ। चाहिँ हामीहरूको नोबो किचन हो, जसमा चाहिँ हामी 4 भाइहरू काम गर्छौँ र उहाँ चाहिँ हामीहरूको विवेक सेफ हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो मनराज सेफ। यहाँ चाहिँ हामीले चाइनिज जापानिज खानाहरू बनाउने गर्छ र उहाँ चाहिँ हामीहरूको जीवन सेफ हुनुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई रुफटप देखाउन गइरहेको छु। अनि यो चाहिँ हामीहरूको रुफटप हो, जुन चाहिँ 5 फ्लोर माथि छ। हजुरहरूले यहाँबाट चाहिँ राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो दीपक सर हुनुहुन्छ, जो चाहिँ यहाँनिर कोकटेल मोकटेलहरू बनाउनुहुन्छ र हामीसँग चाहिँ यहाँनिर 3जना सर्भिसमा स्टाफहरू हुनुहुन्छ। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतर्फ आइसकेको छौँ, जसमा चाहिँ अब म 6 फ्लोरबाट तपाईँहरूलाई राम्रो भ्यू देखाउने छु र यहाँबाट चाहिँ तपाईँको स्वयम्भू, किर्तिपुर र धरहरा देखिनेछ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। अनि यो चाहिँ हामीहरूको काठमाडौँको नयाँ धरहरा हो, जो चाहिँ यहाँबाट देखिन्छ।